क्या राम्रो राम्रो रहेछ है दिदीहरू, मलाई त लास्टै मन पऱ्यो क्या। तपाईँहरू हो? लोकेसन त उहाँ माथि थियो त। ल जाम, को जाने हो बस्नु त? फोनमै बिजी रहेछ तपाईँहरू। 70 80 100 दिउँ न। ल हुन्छ, ल धन्यवाद, ल हस् हस् हस्। ल ए हुन्छ हुन्छ, भइहाल्छ नि ब्रदर।
अपोजिट साइड हो क्या।
ए बाबा, तपाईँले लोकेसन उल्टा हान्नु भएको छ यार।
लोकेसन त्यहीँको हानिदिएछु मैले।
के बोले भाइ?
ला यत्रो सामान रहेछ यार।
एक्स्ट्रा दिन्छु म। हो कि अस्ति आउँदा बाइकमा आएको।
तपाईँ दिदी यहाँ बाटो नै बन्द रहेछ क्या। दिदी यहाँबाट बाटो कता निस्कन्छ? उता निस्कने बाटो छैन? हजुर, यता पारीतिर जाने बाटो छैन? ल हो, ल ल बाटो त यार। ल अब कहाँ यहाँबाट जान्छ होला त बाइक? खोइ यार गाह्रो पर्ने भयो यार गाइज, यहाँबाट जाँदैन होला यार। अब कहाँ जानु त छ्या। हेलो नमस्ते, welcome back to my people. आज हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। आजको नयाँ दिन नयाँ ब्लगको साथमा फेरि उपस्थित भइसकेको छु भन्दै मेरो एउटा राइड चाहिँ फर्स्ट राइड चाहिँ याङ्गोमा लागिसकेको छ है। अनि म जाँदैछु लोकेसनमा, अनि म पनि झर्दैछु भाइ आउन भन्नुभएको छ है। अब जान पर्ने हुन्छ, धेरै नजिक त नजिकै छ यो राइड। अब त्यही हो केटा, मलाई यस्तै राइड मात्रै पर्छ यार याङ्गोमा, फेरि नजिक नजिक राइड हान्यो भने फाइदा नै हुँदैन क्या, पैसा कमाइ नै हुँदैन भनौँ न। ला बाटो त यार, ल अब कहाँ यहाँबाट जान्छ होला त बाइक? खोइ यार गाह्रो पर्ने भयो यार गाइज, यहाँबाट जाँदैन होला यार। अब कहाँ जानु त छ्या। ठिक छ, यस्तोमा रिस्क लिनु हुँदैन यार केटा हो, रिस्क लिनु हुँदैन यार छ्या। ल ब्याक पनि कसरी ब्याक गर्नु? ल यस्तोमा रिस्क लिनु हुँदैन है, फेरि ऊ पनि ऊ छ क्या। ल फेरि प्लाइबेडहरू पनि कस्तो के भएको रहेछ भने पनि कुहिएको टाइपको क्या फेरि होइन, बाइक फेरि वेट छ त्यहाँमाथि फेरि। दिदी यहाँबाट बाटो कता निस्कन्छ? उता निस्कने बाटो छैन? हजुर,
यता उता जान्छ बस।
यता पारीतिर जाने बाटो छैन? ल हो, ल ल ल। अनि म जाँदैछु है, फेरि यहाँबाट जान्छ भन्नुभयो, बसबाट जान्छ अरे। अब यहाँबाट जान्छ कि जाँदैन भन्ने कुरा हो क्या फेरि। तनाव भयो त यार गाइस, तनाव भयो यार। अब घुम्नै पर्ने होला त सायद। यहाँ निस्कन्थ्यो, माकडे बाटो नै बन्द रहेछ। अब यहाँबाट सिधै जानुपर्ने हुन्छ। उहाँ दिदी हो क्या हो मेरो प्यासेन्जर? तपाईँ दिदी यहाँ बाटो नै बन्द रहेछ क्या होला। बस्नु त, भर्खर फोन गरेको थिएँ मैले, झर्नु भनेको थिएँ। हुन्छ बस्नु त तपाईँ। कस्तो सिधै आउँथ्यो नत्र बाटो नै बन्द रहेछ क्या, त्यो भएर फेरि थोरै घुमेको भयो। दिदी सिधा जाँदा हुन्छ होइन?
सिधै हिँड्नुहोस्।
ल तपाईँ घर यतै हो दिदी?
घरै होइन नि, म मेरो घर त गाउँ त धेरै टाढा पश्चिम।
पश्चिम कता?
म जन्मेको त रुकुम हो, तर दाङ हो।
ए दाङ हो, म पनि त पश्चिमको हो त।
कुन ठाउँ?
थाहा छ होला नि, जानु भएको छ होला।
अहिले पो बसा यता भएर।
हो, तपाईँ सबै फ्यामिली यतै हो?
फ्यामिली भन्नाले पनि बाबु पढ्दै अब।
ए अहिले के को लागि जान लाग्नु भएको?
अहिले त म त यो सामान क्लियर गर्नुपर्ने थियो कि, अस्ति सामान छोडेको, सामान थोरै भएर गएन कि। अनि सामान लिएर जान्छु त्यहाँ पिपल प्लाजामा एक दुईवटा सामान किन्नु थियो।
ए
अनि
ए सिधै होला होइन दिदी?
अलिकति
ल पसलहरू सब ओपनै रहेछ, कार्यालयहरू मात्र बिदा होला आज,
हजुर।
अरू त सब खुल्लै हो।
साइडतिर लगाइदिएर नि। हजुर।
चेन्जै दिनु ल।
चेन्ज नै दिनु ल, तर चेन्ज त चेन्ज भइन्छ।
हुन्छ, हस्, धन्यवाद। 60, 70।
हजुर।
यो राइडमा चाहिँ 83को
आउँदै अब एकछिन आउँछु ल, ठ्याक्कै।
भयो दिदी, ल राम्रोसँग जानु ल, हस् धन्यवाद। ल मेरो सेकेन्ड राइड पनि सकिसकेको छ है। अनि भनेपछि 85, 83को राइडमा 85 दिनुभयो। अब 1-2 रुपियाँको के तलमाथि त भइहाल्छ। सायद मैले 81, 81, 82 उठेको भए म छोडिदिन्थेँ, 83 उठेको थियो, त्यो भएर भनौँ न 2 रुपियाँ उहाँले छोड्नु पऱ्यो है। त्यही हो गाइज, म फेरि नेक्स्ट राइडमा भेट्छौँ है त। चाहिँ फेरि मेरो एउटा अर्को राइड चाहिँ लागिसकेको छ है। अनि मैले भनिसकेको छु तपाईँ बाहिर आइहाल्नु, म आइसकेँ ल भनेको छु, हुन्छ भन्नुभएको छ। Let's see, हेरौँ गाइज, यस्तै हो। यहाँ म अहिले ठिक्क यहाँ म अहिले के भन्छ यहाँ न्यु रोडतिर छु। ल मेरो पेसेन्जर उता हुनुहुँदो रहेछ। ला यत्रो सामान रहेछ यार,
एक्स्ट्रा दिन्छु म भयो। हो कि त अस्ति आउँदा बाइकमा आएको हो कि यहाँ बुद्धमा ठ्याक्क लक्ष्मीनगरको पछाडिको गेट कि।
सकिन्छ सामान न?
हजुर।
सामान सकिन्छ?
ए मजाले
ल ल जाम त जाम,
माथि
तपाईँलाई कम्फर्टेबल भयो भने भइहाल्यो।
मलाई त ढुक्क हो।
ल जाम त जाम, चलिहाल्ने हो यार।
कहाँको? हजुर।
एकछिन है, त्योभन्दा त बरु त थापाथलीबाट जाऊँ ल।
हुन्छ, तपाईँलाई कहाँबाट सजिलो हुन्छ त्यहाँबाट हिँड्नु न। होइन नि, ठ्याक्कै सोह्र खुटेबाट हिँड्दा नि हुन्छ, पिपल कोटबाट।
सोह्र खुटेबाट त धेरै। बुद्धनगर भनेपछि कता हो?
यो ठ्याक्क बिजी मलको अपोजिट साइड हो क्या दाइ।
ए बाबा, तपाईँले लोकेसन उल्टा हान्नु भएको छ यार।
लोकेसन त्यहीँको हानिदिएको छु मैले।
मा कसम हेर्नु न राजा, नत्र म त्यताबाट लान्थेँ होला त। अनि यहाँ छ, यहाँ ए यहाँ थापाथलीदेखि तलतिर छ, बानेश्वरतिर।
बानेश्वर।
मोबाइल यहाँ छ?
मोबाइल उ त्यो अन्टीकोबाट गरिदियो।
अब तनाव भइहाल्यो नि यार। अब फोन गरेर चेन्ज गर्न लगाउनु। हेर्नु यहाँ कि बिजी मलकै हान्दा हुन्थ्यो यार। बिजी
बुद्धनगर पनि त्यहीँको हो कि दाइ? यो बिजी मल, बिजी मल होइन होइन, उ
ए बाबा दाइ लोकेसनै मिस्टेक छ यार, चेन्ज गरिदिनु त।
माछा पोखरीको त्यो खोलाको साइड छैन उता अगाडिपट्टि, त्यताको हो क्या?
हेर्नु है, यहाँबाट स्टार्ट गर्छ है, हेर्नु त यहाँ। ए यहाँ बानेश्वर तलतिर पो देखायो त, हामी जानुपर्ने यतातिर हो।
म एक्स्ट्रा दिन्छु यार।
रोक्नु न हौ, तनाव भयो यार। थैट। दिदी बिजी मल हानिदिनु कि त्यहाँ हानिदिनु कि सामाकोसी चोक हानिदिनु? अँ त्यहाँबाट थोरै भित्र लगिदिन्छु म।
हेर्नु,
के झऱ्यौ? फेरि कुनै कुनै मान्छे त्यस्तो हुन्छ कि होइन, लोकेसन हो यो दाइ है लिइदिनु भन्छ क्या, त्यो भएर मैले कन्फर्म गरेको हो क्या एकचोटि।
चेन्ज गर्नु लगाइदिन्छु अहिले फोन गरेर। भन्न तिमीहरू त्यहीँ बाटोमा भेटेर सर्ट गरेर फोन गरेर चेन्ज गरिदिन्छु।
ठिक ठिक छ, ठिक छ। यहाँ पनि मन्दिर छ र ब्रदर?
हजुर,
यहाँ पनि मन्दिर छ?
यो शिव मन्दिर हो दाइ।
ए हो,
अँ, त्यो ठ्याक्कै त्यो चोकनिर मन्दिर छ कि सानो, यतापट्टि लेफ्ट।
अब लेफ्ट, ल
यहाँबाट सिधै दाइ, सिधै हो,
सिधै हो। ल अब सिधै भित्र।
सिधै भित्र दादा।
ए यता के पढ्दै हो?
हजुर, होइन दादा, बाहिर जानुलाई तयारी गरेर हो।
पढिरह हो तिमी? ए हो, ल
यहाँबाट लेफ्ट दादा, अलिकति टर्निङ भेट्नु। ए उठ्यो दाइ, ब ब ब ब।
ल आइयो।
कति उठ्यो दादा?
70, 80, 100 देऊ न। ल हुन्छ, ल धन्यवाद, ल हस् हस् हस्।
सरी दादा यार, त्यो अघि लोकेसन अलिक रङ।
ल ए हुन्छ हुन्छ, भइहाल्छ नि ब्रदर। ल मेरो एउटा चाहिँ 78 थियो भनेपछि ब्रदरले 120 दिनुभएको छ है। ल केटा हो, मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। भनेपछि अब म थर्ड राइडको लागि वेटिङमा छु। ल भन्नुपर्दा मेरो फेरि अर्को राइड चाहिँ एक्सेप्ट भइसकेको छ है याङ्गामा। भनेपछि दिल्ली बजारको के भन्छ पिपल बोर्डबाट आउँदैछु भनेको थिएँ मैले। अनि उहाँ चाहिँ अगाडि पुतली सडकको तल्लो साइडमा छु भन्नुभएको छ। अनि let's go. आजको भ्लग यस्तै हो केटा हो, गाह्रो छ तर मौसम चाहिँ ओभर गर्मी भइरहेछ यार। के हो पानी परेर एक दिन अस्ति पानी परेको थियो थोरै, यति गर्मी बढ्यो यति गर्मी बढ्यो कि आमामामामा। अझै पानी पऱ्यो भने एकचोटि त लित्रुम्म भिजाउँछ होला हौ पसिनाले यार। हामी बाहिर बाहिर काम गर्नेहरूलाई त बहुत गाह्रो हुन्छ यार गर्मी भयो भने। त्यही हो केटा हो, अहिले म आइसकेको छु। तल्लो साइड त भन्नुभएको के अरे तपाईँहरू हो? लोकेसन त उहाँ माथि थियो त। ल जाऊँ, को जाने हो बस्नु त? फोनमै बिजी रहेछ तपाईँहरू।
फिर मिलते हैं।
भयो
Bye bye.
लगेको ल मैले। तपाईँ घर कता हो?
हजुर, घर बझाङ।
तपाईँ घर कता? बझाङ बाजुरातिर?
होइन, बझाङ।
बझाङ बाजुरा एउटै ठाउँ होइन?
जिल्ला फरक फरक हो।
ए हो। तपाईँहरू के गर्नुहुन्छ यता, पढ्दै हो?
हजुर,
के पढिरह हो तपाईँहरू?
Computer science.
हो आमामामा हो।
हजुरको घर चाहिँ?
मेरो थाहा छ?
अँ, बाटोमा आउँदाखेरि।
ए सबै साथीहरू हो?
दिदीहरू।
ए दिदीहरू पो हो? क्या राम्रो राम्रो रहेछ है दिदीहरू। मलाई त लास्टै मन पऱ्यो क्या।
ए,
अब मन पऱ्यो के गर्नु होइन,
के हो?
सबैजनाले फेरि बोयफ्रेन्ड बनाइसक्यो होला।
अँ, 21-22 वर्ष भइसक्यो। अनि
तिमीले बनाएन?
मैले
अँ कि बनाएको छ?
छैन छैन।
छैन? तपाईँ बहिनी हो उनीहरूको?
हजुर,
ला अनि तपाईँ ठुलो छ त दिदी जस्तो।
खै अब उनीहरूको हाइट सानो छ।
ए हाइट सानो छ ऊ, त्यसो भए हाइटले तपाईँ दिदी हुनुभयो
अँ अँ,
अरूको अगाडि।
एउटा दिदी त ठुलै छ, एउटा मात्रै सानो।
ए हो, म सरी छ दिदी?
हजुर,
म सरी ठुलो छ?
अँ,
हो। तपाईँ यता बसेको कति भयो?
3 वर्ष।
3 वर्ष भइसक्यो?
हजुर,
ए अब के गर्ने, यतै बस्ने कि बाहिर जाने?
अब इक्जाम दिएर सोच्नुपर्छ।
हो होइन?
यहीँनिर हो,
कता यतै हो?
तल चाहिँ हो,
अगाडि यता हो?
उता।
तपाईँ मेरै गफमा भुल्नुभयो क्या हो? कतातिर? यतै हो?
यहीँनिर रोक्दै
एकछिन ल साइड लगाइदिन्छु ल। अय्या
यहीँ हो।
खोइ झर्नु भएन? ए लोड ल नि फेरि छैन हौ, कसले हालिदिनु मलाई?
पैसा हालिदियो र
यहीँ बस्नु न, आउनुहुन्छ होला नि त होइन? आउने हो सबैजना?
आउनुहुन्छ।
हो। ए के हो तपाईँले पे गरिदिने? हुन्छ।
दिनु त क्युआर
के दिनु?
क्युआर दिनु भनेको
क्युआर भन्ने के हो फेरि?
स्क्यानर के भन्छ?
ए के भन्छ त्यसलाई?
स्क्यानर क्युआर क्युआर त हो नि।
स्क्यानर। तपाईँ दिदी हो उसको? ए कत्रो सानो देखेको त।
म
अँ सानै छु भन्नु न। खोइ अर्को आएन?
आउँछ होला।
हिँड्दै आउँछ कि?
के गर्नु?
गयो? हुन्छ हुन्छ, हस् धन्यवाद। हस्।